नमस्कार सबैजनालाई, म स्वीकृति कुइकेल। आजको यस हुन गइरहेको अन्तर्सदनात्मक वक्तित्व कला प्रतियोगितामा म आज सञ्चालिकाको भूमिका निर्वाह गर्न जाँदैछु र सबै यहाँ उपस्थित सम्पूर्णलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा सभाध्यक्षको भूमिकामा हुनुहुन्छ निमा लामा सर र निर्णायक मण्डलको भूमिकामा हुनुहुन्छ पाल्साङ लामा म्याम र सकला पण्डित म्याम। ल, अब म ढिला नगरिकन कार्यक्रमतर्फ लम्किन चाहन्छु। अब पहिलो वक्ताको रूपमा निलो सदनका शाश्वत पाण्डेलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया गोला प्रथाबाट आफ्नो विषय छनौट गरिदिनुहोस्।
आदरणीय सभापति महोदय, निष्पक्ष निरूपणको गहन जिम्मेवारी वहन गर्नुहुने आदरणीय न्यायमूर्तिज्यू, हामी जस्ता ज्ञान पिपासुहरूलाई शीतल ज्ञान रूपी जल प्रदान गर्नुहुने आदरणीय गुरुवर्ग, समय सूचकज्यू, बौद्धिक भिडन्तका लागि तम तयार भएर बस्नुभएका मेरा प्रतिस्पर्धी साथीहरू, मेरा अग्रज दाई दिदीहरू, साथीभाइहरू तथा मेरा प्यारा भाइ बहिनीहरू, म शाश्वत पाण्डे, कक्षा 8 ग को छात्र, हजुरहरूको सामु निलो सदनको प्रतिनिधित्व गर्दै नेपालका प्राकृतिक सम्पदा भन्ने विषयमा आफ्ना केही भनाइहरू प्रस्तुत गर्न गइरहेको छु। हाम्रो देश नेपाल, हाम्रो त्यो जन्मभूमि जहाँ हामीले पहिलो पटक श्वास फेरेका हुन्छौँ, त्यो जन्मभूमि जहाँ पहिलो पटक लडीबुडी गरेर हिँड्न सिकेका हुन्छौँ, त्यो जन्मभूमि जहाँ हाम्रा पुर्खाहरूले बसोबास गरेका थिए र तिनै पुर्खाहरूका सन्तानका रूपमा आज हामी यस देशमा बसोबास गर्ने गर्दछौँ। हाम्रो देश नेपाल विभिन्न क्षेत्रमा निकै धनी र भरिपूर्ण देश हो। त्यसै गरी प्राकृतिक सम्पदामा समेत हाम्रो देश नेपाल निकै धनी रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा पनि हाम्रै देश नेपालमा रहेको छ। त्यसै गरी विश्वका 10वटा सबैभन्दा अग्ला हिमालहरूमध्ये 8वटा त नेपालमै छन्। यसरी हाम्रो देशको उत्तरी भागमा विभिन्न हिम श्रृङ्खला र हिमालहरूले बिहानीको पहिलो झुल्काले पुरै देशलाई उज्यालो पार्दछन् र हामी नेपालीहरूलाई उज्यालो वातावरणमा बस्न निकै सहयोग गर्दछन्। त्यसै गरी वन जङ्गल र हरिया वातावरणले भरिपूर्ण मेरो देश बग्दै गरेको नदीको तटमा हरिया वातावरण र रङ्गी बिरङ्गी फुल र चराचुरुङ्गीले भरिएको देश हो, जसले गर्दाखेरि हाम्रो देशको शोभा बढेको छ। त्यसैले हामीले आफ्नो देशको प्राकृतिक सम्पदाको बारेमा पनि निकै गर्व गर्ने विषय हो। अरू देशमा पनि प्राकृतिक सम्पदा धेरै छन् होला, तर नेपालमा जस्तो मनमोहक लेक र बेसी कहाँ देख्न पाउलान् र? प्यारा पाखा पखेरा नेपाल हाम्रो देश, फरक फरक जात धर्म फरक फरक भेष, नेपालीको मिल्ने बानी कायम गर्छन् एकता, विश्व सामु चिनियो नेपालीको सभ्यता। हाम्रो देश नेपाल प्राकृतिक सम्पदामा निकै भरिपूर्ण भए पनि ती स्रोत र साधनको सदुपयोग गर्न अलिकति पछाडि परेको छ। हो, त्यसकारण हामीले आफ्नो देशको विकास र सेवा गर्नका लागि अगाडि बढ्नु पर्दछ। हाम्रा पुर्खा र हाम्रा शहीदहरूले यो भूमिमा पसिना बगाएका हुन्, यो भूमिमा रगत बगाएका हुन्। त्यस्ता बगाएका रगत र पसिनाको हामीले खेर फाल्न हुन्न। त्यसको उहाँहरूले देखेका ती सपना र उद्देश्य परिपूर्ण गर्ने उद्देश्य लिएर अगाडि बढ्नु पर्दछ र त्यो हाम्रो कर्तव्य हो। त्यो हामीले कहिले पनि भुल्न हुँदैन।
त्यसकारण हामी सबै नेपाली र विद्यार्थीहरूलाई के आग्रह गर्छु भन्दाखेरि भविष्यमा हामीले आफ्नो देशको सेवा गर्न कदापि हट्नु हुँदैन। ती प्राकृतिक सम्पदाको सेवा गर्न र ती प्राकृतिक स्रोत र साधनको सदुपयोग गर्न पछाडि हट्नु हुँदैन। हामी राष्ट्र निर्माता हौँ, भविष्यका कर्णधार हौँ। त्यसकारण हामीले ती पुर्खाहरूले दिएका सपनाको पालना गर्नुपर्दछ, पुरा गर्नुपर्दछ भन्दै म आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय पुष्प सदन विद्यालय।
अब म ढिला नगरिकन रातो सदनबाट एलिस ओलीलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय यस सभामा उपस्थित प्रधानाध्यापकज्यू, निर्णायक मण्डलज्यू, यहाँ उपस्थित मेरा भाइ बहिनीहरू र सबैलाई एलिस ओलीको तर्फबाट न्यानो अभिवादन। र आज म शिक्षाको महत्त्वको बारेमा केही बोल्न गइरहेको छु। शिक्षा एउटा यस्तो कुरा हो जसले बिना केही शस्त्र अस्त्रको प्रयोग गरेर सारा संसारलाई एक मुठीमा राख्न सक्छ। हामी सबैजना शिक्षा लिनको लागि भनेर यता पुष्प सदन महावीमा आएर पढ्न आएको छौँ। शिक्षाले हामी सबैलाई एउटा असल मार्गमा हिँड्नलाई प्रेरित गर्दछ। यदि हामीले असल शिक्षा लियौँ भने हामी सधैँ असल मार्गमा हिँड्न बाध्य हुन्छौँ र त्यही कारण हाम्रो अघिको जीवन पनि राम्रो भएर जान्छ। यदि हामीले जीवनमा केही उच्च हासिल गर्न छ भने शिक्षा एकदमै महत्त्वपूर्ण हुन्छ। बिना शिक्षाको हामीले अहिलेको जमानामा केही गर्न सक्दैनौँ। एउटा शिक्षित व्यक्तिले आफ्नो सपना पुरा गर्नको लागि कोही डाक्टर बन्न सक्छ भने कोही इन्जिनियर र कोही पाइलटको लागि गर्न सक्छ। यति भनेर म मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु।
अब म हरियो सदनको छात्र बिजल महर्जनलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सम्भावना त सबैमा हुन्छन्, तर ती सम्भावनालाई सफलतामा परिवर्तन गर्ने मूल चाबी नै अनुशासन हो। आदरणीय गुरुवर्ग, निर्णायक मण्डल, सभापति र सभा सञ्चालकलाई म हरियो सदनको प्रतिनिधित्व गर्दै कक्षा 8 क को छात्र बिजल महर्जनको तर्फबाट न्यानो अभिवादन। समय खेर नफाली आज म आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। आजको मेरो शीर्षक रहेको छ अनुशासनको महत्त्व। हामीले यो शब्द अनुशासन भनेको धेरै पटक सुनिसकेको होला, तर अनुशासन भनेको खासमा के होला त? अनुशासन भनेको नियमको पालना गर्नु मात्र होइन, तर कि आफूले आफूलाई बुझ्ने र नियन्त्रणमा राख्ने पनि हो। अनुशासन भनेको हरेक विद्यार्थीको गहना हो। अनुशासन भनेको विकासको स्तम्भ हो। अनुशासन बिना हामीले केही पनि गर्न सक्दैनौँ। आत्मसंयम, समयमा उठ्ने, गुरुहरूलाई सम्मान गर्ने, अभिभावकहरूलाई सम्मान गर्ने अनुशासनका केही उदाहरणहरू हुन्। अनुशासन हामीले घर वा विद्यालयमा मात्र होइन, आफ्नो व्यक्तिगत जीवनमा पनि अपनाउनु पर्छ। जस्तो हामीले विद्यालयमा त पढ्छौँ, अनुशासन पालना गर्नुपर्छ र के अरे शिक्षकहरूको अगाडि त हामी राम्रो बनेर बस्छौँ, तर घरमा भने हामी अभिभावकहरूको केही पनि सुन्दैनौँ। अनुशासन भनेको कसैको डरलाई होइन कि आफ्नो सोच र आफ्नो मूल्यमा अपनाउनु पर्ने कुरा हो। अनुशासन बिना हामी सफल हुन सक्दैनौँ। हामीमा अनुशासन छैन भने केवल प्रतिभाले मात्र हामी सफल हुन सक्दैनौँ। अनुशासन हामी जेसुकै बने पनि, डाक्टर, पाइलट, इन्जिनियर जे बने पनि हामीलाई अनुशासन चाहिन्छ। अनुशासन भनेको त्यस्तो चाबी हो जसले हामी सफलता प्राप्त गर्न सक्छौँ। यति भनेर म आफ्ना दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अब म ढिला नगरिकन पहेँलो सदनको छात्रा मान्यता शर्मालाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, आजका गुरुवर्ग र आजका निष्पक्ष निर्णायक मण्डललाई म कक्षा 8 क की छात्रा मान्यता शर्माबाट न्यानो अभिवादन। आजको यस बिना तयारी वक्तृत्व कला प्रतियोगितामा म मेरो अभिभावकको बारेमा आफ्ना केही भनाइ र भावनाहरूलाई हजुर सामु व्यक्त गर्न गइरहेकी छु र आशा छ हजुरहरूले मेरा केही भनाइ र भावना धैर्यतापूर्वक सुनिदिनुहुन्छ। अब हामी सबैको अमूल्य समयको कदर गर्दै म मेरो भनाइतर्फ डोरिन चाहन्छु। अभिभावक, हामी सबैलाई त अभिभावकको बारेमा थाहा नै होला। हाम्रा आमा बुवा, हाम्रा अग्रज जसले हामीलाई सत्मार्गतर्फ डोराउनको लागि बाटो देखाउँछन्। हामी अँध्यारोमा छौँ, हामी केही गलत गर्दैछौँ भने हामीलाई सत्मार्गमा पुर्याउने बाटो देखाउँछन्, हामीलाई अन्धकारबाट उज्यालोतर्फ डोराउँछन्। त्यसै गरी मेरा आमा बुवाले पनि मैले मेरो केही गलत कार्य गर्दैछु भने मलाई सम्झाउनुहुन्छ। सबै हामी जस्ता भाग्यमानी हुँदैनन्, कसै कसैका आमा बुवा हुँदैनन्। मलाई ती अनाथहरूको बारेमा सोच्दा एकदमै नराम्रो लाग्छ, तर उनीहरूसँग आफ्ना आमा बुवा नभए पनि उनीहरूसँग ईश्वर छन्, भगवान छन्, जसले उनीहरूलाई यो सोच्ने क्षमता दिन्छन् कि उनीहरूले राम्रो कार्य गर्नुपर्छ, सत्मार्ग गर्नुपर्छ, आफ्नो भविष्य बनाउनुपर्छ। हामीसँग अभिभावक छन् तर हामीलाई कदर छैनन्। अभिभावकको महत्त्व त्योसँग सोध जससँग अभिभावक छैनन्। हामी यो विद्यालयमा किन आयौँ? हाम्रो अभिभावकले गर्दा आयौँ। यदि आज हामीसँग अभिभावक छैनन् भने हामीले बाल श्रम गर्नु पर्थ्यो, के के आफ्नो गुजारा काट्नको लागि कति कठिनाइ भुगत्न, कति कठिनाइ कार्यहरू गर्नु पर्थ्यो। तर आज हाम्रा अभिभावक हामीसँग छन्, त्यसैले हामी यहाँ छौँ, शिक्षा ग्रहण गर्दैछौँ, हाम्रो भविष्य निर्माण गर्ने बाटोतर्फ छौँ। त्यसैले हामीले आफूलाई भाग्यमानी सोच्नुपर्छ। हामी सबैसँग यो आधारभूत ज्ञान त छ कि हामीले अभिभावकलाई सम्मान गर्नुपर्छ। कति धेरै यहाँ विद्यार्थी त्यस्ता छन् कि गुरुहरूको अगाडि एकदमै सम्मान पूर्वक व्यवहार गर्छन्, तर आफ्ना घरमा गएपछि आफ्ना अभिभावकको कुराहरूलाई त्यति ध्यान दिँदैनन्। तर म उहाँहरूलाई यो भन्न चाहन्छु कि हजुरको नराम्रो समयमा पनि हजुरकै अभिभावकै हुन्। हाम्रो हजुरको खुसियाली भएको पर्व हजुरले केही गर्न लाउनु भयो, हजुरले केही राम्रो कुरा हासिल गर्नुभयो भने हजुरको खुसियालीको पलहरूमा पनि हजुरको अभिभावकै हुन्। साथीभाइ, हजुरका आफ्नै साथीभाइ, हजुरका आफ्नै दाई बहिनी भाइ त कता जालान् कता जालान्, तर ती अभिभावकले हजुरहरूलाई कहिले धोका दिँदैनन्। यो कुरा हजुरले मनन गर्नुपर्ने हुन्छ। अभिभावकले हाम्रो दुःख सुख सबैमा साथ दिनुपर्छ। हाम्रो अभिभावक केही कठिनाइमा हुनुहुन्छ भने हामीले पनि आफ्नो तर्फबाट सक्दो मद्दत गर्नुपर्छ, सम्मान देखाउनुपर्छ। हाम्रो अभिभावकलाई यो महसुस गराउनुपर्छ कि हामी एउटा असल छोराछोरीका रूपमा जन्म लिएर उहाँको पक्कै पनि नाम राख्छौँ, उहाँको पक्कै पनि इज्जत यस समाजमा इज्जत बढाउँछन्। हुन त अभिभावकको महत्त्व धेरै नै छ, तर हजुरहरू सबैको समयको ध्यान दिँदै म मेरा दुई चारवटा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
आहा, साँच्चीकै मान्यताको हरेक शब्दले सबैको मनमा छुन सफल भयो। अब म ढिला नगरिकन निलो सदनकै छात्र शोभान प्रसाद नेउपानेलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यस सभाका सम्माननीय सभापति महोदय, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका हाम्रा निर्णायक मण्डलज्यू र यस सभामा उपस्थित सबैजना विद्यार्थी तथा मेरा प्यारा साथीभाइ र भाइ बहिनीहरूलाई म शोभन प्रसाद नेउपाने कक्षा 8 गमा अध्ययनरत विद्यार्थीको हार्दिक अभिवादन। आज यस अन्तर्सदन वक्तित्व कला प्रतियोगितामा म आफ्नो भनाइ निलो सदनको तर्फबाट प्रस्तुत गर्न गइरहेको छु। मेरो शीर्षक रहेको छ मेरो मित्र मिल्ने असल मित्र। असल मित्र भने हजुरहरूलाई थाहा छ के होला? असल मित्र भनेको हामीहरूको दुःख सुख सबैमा साथ दिने व्यक्ति हो। असल मित्र बिना हाम्रो जीवन अपूर्ण छ। असल मित्रले हाम्रो जीवनलाई सुन्दर, शान्त र यस जीवनलाई अत्यन्त रमणीय र रमाइलो बनाउँछ। असल मित्र यहाँ सबैको नहोला, तर मित्र त होला, तर असल मित्रले नै हाम्रो जीवनलाई सुन्दर बनाउँछ। असल मित्रका मद्दतसे नै हामीले सम्पूर्ण विश्वमा आफ्नो नाम पनि राख्न सक्छौँ। अनि पछि यति मात्र नभई असल मित्रले हाम्रो जीवनमा पनि धेरै सहयोग गर्छन्। असल मित्रले हामीहरूलाई मद्दत गर्छन्। आफूलाई हामीलाई चाहिएको बेलामा पनि मद्दत गर्ने व्यक्तिहरूलाई नै असल मित्र भनिन्छ। आफूलाई दुःख भएको बेलामा, आफूलाई दुःख कष्ट भएको बेलामा, रमाइलोको बेलामा समेत साथ दिने व्यक्तिलाई असल मित्र भनिन्छ। यहाँ सबैको असल मित्र नभए पनि मित्र त छ। आफूले सकेसम्म असल मित्रलाई छनौट गर्नु नै हाम्रो प्रथम प्राथमिकता दिनुपर्छ। असल मित्रलाई प्राप्त गरे मनुष्यले जे पनि प्राप्त गर्न सक्छ होला, मलाई त्यस्तो लाग्छ। असल मित्रको यस हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्।
असल मित्रले हाम्रो व्यक्तित्वलाई पनि उजागर गर्न मद्दत गर्छन्। असल मित्रले हामीहरूलाई अनुशासित पनि बनाउन मद्दत गर्छन्। असल मित्रका धेरै फाइदा हुन्छन्, तर असल मित्रका धेरै राम्रा पक्ष हुन्छन्। असल मित्रले हाम्रो जीवनमा मात्र नभई हाम्रो सम्पूर्ण कार्यमा, हाम्रो कार्यहरूमा, हाम्रो शिक्षामा, हाम्रो खेलकुदमा समेत सहयोग गर्छन्। हजुरहरूको पनि असल मित्रले हजुरलाई सहयोग गर्नुभयो होला शिक्षामा। यहाँ यो विद्यालयमा धेरै मानिसहरूको मित्रले उहाँलाई सहयोग गर्नुहुन्छ, तर असल मित्र त्यो होइन जसले कापी दिएर एउटा प्रश्न दिन्छ। असल मित्र त्यो हो जसले आफ्नो साथीलाई सिकाउँछ कि उसले कसरी त्यो कार्य गर्ने हो। असल मित्रका फाइदा धेरै हुन्छन्, तर आज समय हजुरहरूको समयको ध्यान राख्दै, मेरो समयको ध्यान राख्दै, माननीय सम्पूर्ण सभामा प्रस्तुत व्यक्तिहरूको समयको ध्यान राख्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
निकै राम्रो प्रस्तुति दिनुभएकोमा धन्यवाद। अब म ढिला नगरिकन रातो सदनकी छात्रा ग्रेसिका उप्रेतीलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, दुधको दुध गर्ने र पानीको पानी गर्ने निष्पक्ष निर्णायक मण्डलज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म रातो सदनकी छात्रा ग्रेसिका उप्रेतीको न्यानो अभिवादन। आज आयोजना गरिएको एक बिना तयारी वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदाखेरि आफूले आफूलाई धन्य ठानेकी छु। यसै गरी मेरो आजको शीर्षक रहेको छ मलाई मनपर्ने खेल। मलाई मनपर्ने खेल फुटबल हो। मलाई मनपर्ने खेलाडी लियोनल मेसी हो। उहाँको खेल मलाई अत्यन्तै मनपर्छ। उहाँ अर्जेन्टिनाको प्लेयर हुन्। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
अब म ढिला नगरिकन हरियो सदनकी छात्रा ओजस्वी अधिकारीलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय निर्णायक मण्डल, सभापति र यहाँ रहेका मेरा साथीभाइहरू र दिदीभाइ बहिनीहरूलाई मेरो मनैबाट नमन रहेको छ। म ओजस्वी अधिकारी, कक्षा 8 की छात्रा, आज मेरो देशको बारेमा भन्न गइरहेको छु। वक्तित्व कला केवल सामान्य कला होइन, यो विचारको स्पष्टता र समाजमा सकारात्मक परिवर्तन ल्याउने एउटा कला रहेको छ। म मेरो देशको बारेमा भन्न चाहन्छु। मेरो देश प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको छ। यहाँ धेरै हिमालहरू, धेरै नदी नालाहरू र धेरै पहाडहरू पनि रहेका छन्। नेपाल प्राकृतिक सौन्दर्यमा धेरै भरिपूर्ण देश रहेको छ। नेपाललाई प्राकृतिक सौन्दर्यको धनी देश भनेर पनि मानिने गर्दछ। हामी यही नेपाल हाम्रो जन्मभूमि रहेको छ। नेपालमा हामी जन्मियौँ, यहीँ हुर्क्यौँ, यहीँ खेल्यौँ, यही नेपालको आँगनमा हामी खेलेर ठुलो भएका छौँ। अरू देशको झन्डा अर्कै रहेको छ भने हाम्रो देशको झन्डा दुईटा त्रिकोण मिलेर बनेको छ। हाम्रो देशको झन्डा रातो, निलो र सेतो कलरको हुने रहेछ। हाम्रो देशमा धेरै वन जङ्गलहरू रहेका छन्। यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अन्तिम वक्ताको रूपमा पहेँलो सदनकी छात्रा क्रिस्टल भूषाललाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, एउटा हातमा कलम र अर्को हातमा तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउनु हुन बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कृष्ण भुसालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस वक्तित्व कला प्रतियोगितामा पहिलो सदनलाई प्रतिनिधित्व गर्दै म कृष्ण भुसाल आफ्ना केही तर्क वितर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। आजको यस प्रतियोगिताको मेरो शीर्षक रहेको छ वैदेशिक रोजगार। वैदेशिक रोजगार जसलाई हामी विदेशमा गएर गरिने कामहरूको बारेमा पनि भनेर पनि चिन्न सक्दछौँ। हाम्रा देशका विभिन्न शिक्षित व्यक्तिहरू आजभोलि विदेश जाने गर्दछन्, जसको कारणले हाम्रो देशको विकास भएको हुँदैन। हाम्रा देशका विभिन्न शिक्षित व्यक्तिहरू विदेश गएर आफ्ना एक एक पसिनाका थोपाहरू बगाउने गर्दछन्, तर यदि उनीहरूले त्यही पसिनाका थोप्ला हाम्रो देश नेपालमा आफ्नै देशमा गर्ने हो भने त्यस देश नेपालको पनि निकै विकास हुन सक्दछ।
शिक्षित व्यक्तिले आफ्नै देशमा रोजगार गर्यो भने उक्त देशको पनि विकास हुने गर्दछ। यहाँ व्यक्तिहरूको मात्र दोष नभएर राष्ट्रको पनि दोष हुन सक्दछ। किनभने यदि विदेशले जस्तै एक राष्ट्रले पनि सेवा सुविधाहरू उपलब्ध गराउन सक्थ्यो भने किन एक देशका नागरिकहरू अर्को देशमा गएर काम गर्न बाध्य हुन्थे त? वैदेशिक रोजगारमा निकै सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ होला, तर यदि आफ्नै देशमा रोजगार गरियो भने आफ्नो देशलाई पनि निकै फाइदा हुन्छ, देशको निर्माण हुन्छ र आर्थिक क्रियाकलापहरूमा पनि निकै आम्दानीको स्रोतको वृद्धि हुन सक्दछ। यदि मानिसहरूले आजभोलिका मानिसहरू शिक्षित छन्, उनीहरूलाई थाहा छ कि आफ्नै देशमा बसेर काम गर्यो भने हाम्रो आफ्नै देशले के कस्ता सुविधा उपलब्ध गराउन सक्छ, आफ्नो देशमा के कस्ता निर्माण हुन सक्छन्, त्यही पनि उनीहरू बाहिरी देश जान्छन्, किनभने उक्त देशमा सेवा सुविधाहरूको कमी हुने गर्दछ। यदि हामीहरूले पनि यही समस्यालाई बुझेर त्यो समस्यालाई समाधान गर्न खोज्यौँ भने हाम्रो देश पनि एक विकसित देशको रूपमा चिन्न सकिन्थ्यो। आजभोलिका धेरै मानिसहरू विदेश गएर काम गर्ने गर्दछन्। यो कामले उनीहरूलाई निकै राम्रो आम्दानी प्रदान गर्दछ। यदि हामीले पनि मेहनत गरेर आफ्नै देशमा काम गर्यो भने हाम्रो देश पनि विकास हुने गर्दछ। अन्त्यमा म आफ्ना दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ओहो, निकै राम्रो प्रस्तुति दिनुभएकोमा धन्यवाद। अब हामी यस कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अब म निर्णायकको रूपमा रहनुभएको सकला म्यामलाई यस माइक प्रदान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। तपाईहरुलाई कस्तो लाग्यो त आजको कार्यक्रम? राम्रो लाग्यो? एकचोटि सबैजना प्रतियोगीहरूको लागि ताली बजाइदिनुहोस् न त। धन्यवाद सबैजनालाई। वास्तवमा कार्यक्रम धेरै नै राम्रो भयो है। झट्ट सुन्दा त्यहाँबाट हेर्दा सजिलो भए पनि यहाँ आएर के हो के हो शीर्षकमा टिपेर हैन, अनि भर्खरको भर्खरै बोल्नु भन्ने कुरा चाहिँ विद्यार्थीलाई मात्रै होइन, जो कोहीलाई गाह्रो कुरा थियो है। र तपाईहरुले त्यसलाई पनि एकदमै राम्रोसँग बोलिदिनु भयो। शीर्षक दिने काम चाहिँ मैले नै गरेको हो, पाल्साङ म्यामसँग सल्लाह गरेर, तर तपाईहरुले बोल्ने खालकै थिए शीर्षक सबै हैन, सामान्य हामीले जानेको बुझेको, जुनियरलाई त्यसैमा अलि सजिलो खालको, अनि अर्को चाहिँ हामीले जानेको बुझेको शीर्षकहरू नै हामीले दिएका थियौँ। र के थाहा भयो भनेदेखि यसरी यो वास्तवमा यो सबैभन्दा क्रिएटिभ कार्यक्रम हो के है। तपाईहरुको कतिको बाहिरै उस ज्ञान छ त, एक्स्ट्रा नलेज कति छ तपाईहरुको, कति सुन्ने गर्नुहुन्छ, कति बुझ्ने गर्नुहुन्छ, अनि कहिलेकाहीँ कति बोल्ने गर्नुहुन्छ है। त्यही शीर्षकमा चाहिँ तपाईले चाहिँ कति बोल्न सक्नुभयो त्यसमा भर पर्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ एक दुईजनालाई चाहिँ त्यो शीर्षकको बारेमा त मैले कल्पना नै गरेको थिएन, मलाई ला त्यही पऱ्यो भन्ने पऱ्यो जस्तो लाग्यो एक दुईजनालाई चाहिँ होइन। तर तपाईहरुको प्रयास धेरै राम्रो भयो। सबैजना तपाईहरु सबैजना आजको चाहिँ विजेता हो के, विनर सबैजना हो, किनकि अगाडि मञ्चमा आएर मासमा बोल्न सक्नु भनेकै वास्तवमा चाहिँ तपाईहरुले जित्नु भएको हो। अब प्रतियोगिता भनेपछि अलिकति तलमाथि भइहाल्छ। मुख्य कुरा समय, 3 मिनटको हामीले समय दिएका थियौँ, 3 नम्बर नै त्यसमा छ है, त्यो भयो। अनि सम्बोधन आज प्राय सबैको राम्रै हुँदाहुँदै पनि एक दुईजनाले के सभामुख पनि भन्न भ्याउनु भयो। त्यो भनेको त एकदम कोर्टमा मात्रै प्रयोग हुने शब्द हो है, सभामुख। सभाध्यक्षसम्म भन्न सकिन्छ, हामीले सभापति शब्द नै राखेका थियौँ, त्यही शब्द राख्नु पर्थ्यो। सभापति अहिले यहाँ हामी माझ नहुनु भए पनि हामीले कार्यक्रममा चाहिँ सभापति भनेर घोषणा गरिसकेको हुनाले तपाईहरुले सम्बोधन गर्नु पर्थ्यो। अनि एक दुईजनाले चाहिँ ढक्कै प्रधानाध्यापक यहाँ आइपुग्नु भएको बेलामा उहाँहरूको पालो पर्यो, उहाँले सम्बोधन गर्नुभयो, मलाई साह्रै राम्रो लाग्यो त्यो चाहिँ मैले सुरुमै भनेको थिएँ हैन। अनि त्यसपछि चाहिँ अलिकति भाषिक अशुद्धि चाहिँ देखिएकै हो, तपाईँहरूले बोल्ने क्रममा चाहिँ त्यसलाई सुधार्नुहोला। अनि पुरा समय बोल्नेमा फरक पर्यो, अनि बुँदाहरूलाई कति न्याय गर्नुभयो त? आफूले जे विषयमा बोल्दै हुनुहुन्छ त्यस विषयका बुँदाहरूलाई तपाईँले कति न्याय गर्नुभयो, त्यसैको आधारमा हामीले चाहिँ नतिजा राखेका छौँ। नतिजा तयार भइसकेको छ, तर हामी अहिले चाहिँ घोषणा गर्दैनौँ नतिजा, तपाईँहरूलाई सरप्राइज हुनेछ। अनि सन्डे चाहिँ एसेम्ब्लीमा हामीले यसको नतिजा घोषणा गर्नेछौँ। र सबैजनालाई धेरै धन्यवाद। मलाई निर्णयमा साथ दिने पासाङ म्यामको लागि पनि ताली बजाइदिनुहोस् सबैजनाले है। अनि आजको समय सूचक दुइटै उसको लागि चाहिँ समय सूचकको भूमिका निर्वाह गर्नुहुने पल्लवी जोशीको लागि पनि ताली बजाइदिनु होला। र साथसाथै निकै एकदम मौलिक तरिकाले चाहिँ रमाइलो तरिकाले आजको कार्यक्रम सञ्चालन गर्नुभएको स्वीकृति कुइकेलको लागि पनि ताली बजाइदिनु होला। र सबैभन्दा आजका मुख्य अतिथि दर्शकै नहुने अनि कसरी कार्यक्रम हुन्छ र होइन? आजका सम्पूर्ण तपाईँहरू दर्शकहरूको लागि पनि सबैजनालाई फेरि पनि ताली बजाइदिनु हुन अनुरोध गर्दछु होइन। अनि अन्तिममा सबैजनालाई यहाँ समेटेर एकदम अनुशासन होइन निर्वाह गरेर राखिदिनु हुने आजको चाहिँ मुख्य भूमिका खेल्नुहुने हाम्रो सरोज सरको लागि पनि विशेष ताली बजाइदिनु हुन म सबैजनालाई चाहिँ अनुरोध गर्दछु। र साँच्चै नै तपाईँहरूले शिष्ट बनेर कार्यक्रममा भाग लिइदिनु भयो, हेरिदिनु भयो र यसको लागि सरोज सरले निकै राम्रोसँग सबैलाई चाहिँ समेटिदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी नतिजाको लागि चाहिँ आइतबार कुर्नेछौँ है त। धन्यवाद सबैजनालाई।